योपालि कालिम्पोङ आउँदाखेरि हाम्रो यो परिवर्तन, यो जनताको राजको यात्रामा निक्लिँदाखेरि गाउँ गाउँ पल्टेर परिवर्तन अनि जनताको राज बुझ्दै धेरै जग्गा जग्गाबाट निक्लिएको छ। हजार हजार जना हामी कालिम्पोङमा जाँदा बाटो छेकी छेकी गाडी उता साइड लगेर तपाईँ हाम्रो गाउँ आउनै पर्छ, मान्छे आउनै पर्छ। हजार हजार जना तपाईँको परिवार, तपाईँ र हाम्रो परिवार बढेको रहेछ। त्यसकारण हिजो आउनु पाएन। यहाँ हिजो हामी 10-11 बजी राति मात्रै आयो। लोले लाभा, लोले लाभा यो डल्लै एरियामा पेदोङ, कास्याङ जनताको राज अनि परिवर्तनको एउटा चाहिँ डढेलो लागेको छ। तपाईँ र हामी मात्रै, तपाईँ र हामी, मेरा भाइहरू एक दुईजना यहाँ बहिनीहरू छ, तपाईँ र हामी मात्रै उभिएको छौँ, तपाईँ र हामी मात्रै उभिएको छौँ। यो 35 साल, 40 साल, 50 सालको तितो अनुभव तपाईँ र हामी यहाँ गोरुबथानमा यो यत्रो पुरानो रुख, यो रुखले के के चाहिँ देख्यो होला गोरुबथानको, सबै देख्यो। 200-300 वर्षको रुख होला, सबै देखेको छ। यहाँको आन्दोलनहरू, यहाँको नेताहरू, यहाँको नेतृत्वहरू, गोरुबथान सानो बजारदेखि लिएर यत्रो ठुलो बजार भएको यो सबै देखेको छ। तपाईँ हामी मात्रै छ। 50 साल अगाडि सिपिएमको राज थियो। सिपिएमको राजमा सिपिएमलाई हटाउनु कहिले पनि सक्दैन। जो सत्तामा थियो उसलाई निकाल्नु असम्भव, सत्तामा जो हुन्छ निकाल्नु असम्भव। किन? एउटै चिज, दुईटा चिज। एउटा चाहिँ डरको कमजोरी, हाम्रो मान्छेको डरको कमजोरी। जो सत्तामा छ पुलिस प्रशासन उनीहरूकोमा हुन्छ, स्कुल टिचर खारिज गरिदिन्छु भन्छ, येन भन्छ तेन भन्छ। अनि डरको माहौलले गर्दाखेरि सत्ता निकाल्न सक्दैन बहुमतले। इलेक्सन हुँदाखेरि सबै सिपिएमले 1 2 10 सबै जित्यो। डरको कमजोरी अनि गरिबीको बाध्यता हाम्रो मान्छेको। अनि त्यो सिपिएमको राज निकाल्नुको लागि चाहिँ सुभाष घिसिङज्यूले 1986मा एउटा आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलन जातीय मुद्दा आन्दोलन, तर त्यसमा चाहिँ सत्ता मात्रै हटाउनु सक्यो सिपिएमको। आन्दोलन गरेर 1200 शहीद, कतिजना दुःख, जेल मेल। अनि 21 साल फेरि जिएनएलएफको शासन, अनि जिएनएलएफको शासनमा पनि त्यस्तै भयो, सबै इलेक्सन उहाँले जित्यो, ठेकेदारहरू सबै उनीहरूसँग, गुन्डाहरू पनि सबै उनीहरूसँग, आम जनता के बन्नु पाउँदैन, चुपचाप, सबसे भला चुप। आज पनि गोरुबथानमा त्यस्तै भइरहेछ, सबसे भला चुप, साइलेन्ट मेजोरिटी त्यही हुन्छ, बाहिर निक्लिँदैन, टिभीतिर मात्रै हेरेर मुसु मुसु हाँस्छ। उनीहरूले मन बनाइसकेको छ कहाँ हाल्नु के गर्नु। अनि 21 सालको राज शासन बहुमतले कहिले पनि जित्दैन, किनभने जसकोमा डाडो पनि छ, जसकोमा सत्ता छ, गरिबीको बाध्यता, डरको कमजोरीले गरेर उहाँहरूलाई नै भोट दिन्थ्यो। अनि 21 सालको शासन पछि फेरि विमल दाजुले 2007मा आन्दोलन गर्यो, जातीय आन्दोलन। त्यति बेला मात्रै 21 सालको शासन फेरि हटायो। 13 जना शहीद, 15 जना शहीद, हजार हजारजना यही गोरुबथानबाट विस्थापित, दुःख पायो। के को लागि? सत्ता चेन्ज। अनि 7देखि 17सम्म विमल दाजुको राज, अनि त्यति बेला पनि त्यही भयो, आम जनताको के सुनवाई हुन्थेन। आज जस्तो 300 जना प्रार्थी निक्लिनु असम्भव थियो। इन्डिपेन्डेन्ट केही उठ्यो भने त घर घरबाट उठाउँथ्यो। 2017मा त्यो शासन निकाल्नु फेरि अर्को आन्दोलन, आम्मामा अर्को आन्दोलन, आन्दोलन गर्नुपर्ने सत्ता हटाउनु। सिलगढीतिर देख्छौ जनताले एउटा इलेक्सनमा मन पराएन भने अर्को मान्छे हालिदिन्छौ, टिएमसी कङ्ग्रेस, कङ्ग्रेस होइन भने सिपिएम। यहाँ चाहिँ हाम्रो आन्दोलनै गर्नुपर्ने, सत्ता हटाउनु, नेता हटाउनु, नेता र ठेकेदारको करकाप, नेता र तिनीहरूको गुन्डाहरूको करकाप। त्यसकारण तपाईँ र हामी यो के को रुख हो? बरको, यो बरको रुख मुनि, गोरुबथान मुनि तपाईँ र हामी एक भएको। यो तपाईँ र हाम्रो बुद्धिले होइन, तपाईँ र हाम्रो चाहनाले होइन, तर यो ईश्वरले सृष्टि गरेको समय हो। तपाईँ र हामी एक भएको कि 35, 40, 50 सालमा एउटा मौका, आज को पनि सत्तामा छैन, पुलिस प्रशासन निष्पक्ष छ, कुनै गुन्डाहरू के गर्नु पाउँदैन। हाम्रो परिवारलाई यति नै छुयो भने पनि तिनीहरूलाई त्यस्तै कारवाही गर्छ। तर हामी त्योपट्टि ध्यान दिन, हामी जनताको मायापट्टि जान्छौँ। अनि तपाईँ र हाम्रो एउटा मौका हो जनताको राज ल्याउनु। योपालि सत्तामा को पनि छैन। जय जनता, यो मौका हो, यो मौका हो। तपाईँ र हामी मात्रै उभिएको छौँ। यो अन्य ठेकेदारको पार्टीहरूले डरसरी भइसकेको छ, डरसरी। उनीहरूलाई थाहा छ, उनीहरूले चाखेको छ, सत्ता चाखेको छ, पैसा चाखेको छ। ठेकेदार र नेताको गठबन्धनको राज कस्तो हुन्छ, आफ्नो व्यक्तिगत आर्थिक अवस्था कहाँ माथि पुग्छ भनेर उनीहरूलाई थाहा छ। अनि हामीलाई चितुवा, भालु, बाघ जस्तो घेरिरहेछ तपाईँ र हामीलाई, डराउँछ कि हामी भनेर। अहिले हाम्रो पोस्टर जनताको राज, जनताको राज भन्ने पोस्टरहरू च्यातिरहेको छ राति, चोर जस्तो। आँट चाहिँ त्यहाँसम्म छ यिनीहरूको फेरि, चोर जस्तो राति अँध्यारो गुप्त मुखे त्यति बन्द गरिकन हाम्रो पोस्टर च्यात्दैछ, जनताको राज भन्ने पोस्टर। के नराम्रो छ त्यो पोस्टरमा? उनीहरूलाई जनताको राजसँग मेलै खाँदैन, किनभने उनीहरूलाई चाहिँ ठेकेदार र नेताको राजमा मन पराइरहेको छ। जहाँ पोस्टर च्यात्नु सक्दैन, दार्जिलिङमा त 3-4 वटा क्यान्डिडेटलाई हरेक घरमा गएर 3 करोड रुपियाँ दिन्छु भन्दैछ, डराइसक्यो, एउटा क्यान्डिडेटलाई 3 करोड दिन्छु भन्दैछ। यो सबै नेता र ठेकेदारको गठबन्धनको नि पैसा मात्रै पाउनु जिटिएमा झन्डै 300-400 करोड रुपियाँ पैसा अड्किरहेको छ यिनीहरूको पैसा। तपाईँ र हामीलाई पक्का ईश्वर र जनताले यो सत्तामा हाल्यो भने यिनीहरूको पैसा हामीलाई कमिसन दिनु पर्दैन, हामीलाई दक्षिणा दिनु पर्दैन, हामी त्यो पार्टी होइन। तर यिनीहरूको बिल पास हुनु अगाडि चाहिँ पक्का त्यो गाउँ जान्छ, यही गोरुबथानमा आउँछ होला, यो सामसिङमा जान्छ होला, यो एरियामा। अनि यो 5 साल 10 सालमा जे जे काम भयो, हामी त्यहाँको समाज, त्यहाँको शिक्षित युवाहरूलाई सोध्छौँ, यो 3 करोडको बाटो राम्रो भयो कि भएन, कि 6 महिना मात्रै टिक्यो, लिपस्टिक जस्तो बाटो बनायो, जनताले हामी खुसी छ बाटोसँग भन्यो भने मात्रै त्यो ठेकेदारहरूको बिल पास हुन्छ, नभए पास हुँदैन। जनताको राज यही हो, जनताको राज त्यही हो। जनताले तपाईँ र हामीले हाल्यो भने यो 300-400 करोड जुन चाहिँ उनीहरूलाई खिप्रिक खिप्रिक भइरहेछ नि, अनि हाम्रो क्यान्डिडेटहरूलाई 3 करोड 4 करोडमा किन्नु खोज्दैछ नि, हामी सत्तामा आउँछै आउँछौँ। तपाईँहरूले जे जे काम गर्नुभएको छ यो क्षेत्रमा, त्यो काम राम्रो गरेको छैन अनि जनताले, समाजले, युवा भाइहरूले होइन यो काम ठिक भएन, यो स्कुल राम्रो भएन, यो हस्पिटल राम्रो भएन, यो त्यो भएन भने नि 1 रुपियाँ दिँदैन। तिमी जुन चाहिँ कोर्ट जान्छौ, सुप्रिम कोर्ट जाऊ, जे जाऊ, म बुढो हुन्जेलसम्म तिमीहरूको त्यो बिल चाहिँ पास हुँदैन। जनताको राज हो यो। जनताको राजमा कुनै हाम्रो शिक्षित युवाहरू कुनै पार्टीको झन्डा, कुनै पार्टीको नेतृत्वको श्रीमती, बुहारी, सासू नहुनु परोस्।
जनताको राज तपाईँहरूको आँखाले देखेको छैन, कानले सुनेको छैन तपाईँहरूले जनताको राज। तर दार्जिलिङमा त तपाईँ र हाम्रो परिवारले सत्तामा छ। दार्जिलिङ नगरपालिकामा, दार्जिलिङ म्युनिसिपालिटी बङ्गालको सबसे पुरानो म्युनिसिपालिटी, सबसे धनी म्युनिसिपालिटी पहिला चोटि यो 35 सालमा भ्रष्ट नेताहरूले लथालिङ्गै बनाएको म्युनिसिपालिटी। जनताको राजको एउटा उदाहरण म तपाईँहरूलाई आज दिनु चाहन्छु। गोरुबथानमा यो बरको रुख मुनि 5जना सरकारी नोकरी निक्लेछ धेरै साल बाद, 5वटा डेटा अपरेटर, अकाउन्टेन्ट, अरू हेनतेन। अनि पहिलाको युग भए, पहिलाको प्रथा भए आम जनताले चालै पाउँदैन, नेताहरूले आफ्नो आफन्तहरूलाई काम दिइहाल्थ्यो, जनतालाई थाहा हुन्थेन। योपालि एडभर्टिजमेन्ट निकाल्यो, योपालि प्यानल राख्यो, क्यालकाटाबाट सरकारको मान्छे ल्यायो। त्यो प्यानलमा हाम्रो चेयरम्यान प्रमुख म्युनिसिपालिटीको रितेश पटेल, रिङ्सी बहिनी भाइस चेयरम्यान भनेर 7-8 जनाको प्यानल बनायो। इन्टरभ्यू बस्यो, कागजपत्र सबको हेऱ्यो, अनि 5जना सक्षम भाइ बहिनीहरूले यो सरकारी नोकरी पायो। कुनै हाम्रो पार्टीको थिएन, चिनाजाना केही थिएन, तर जनताको राजको उदाहरण चाहिँ के हो भन्दाखेरि हाम्रो चेयरम्यानको श्रीमतीले पनि अप्लाई गरेको थियो। चेयरम्यानको श्रीमतीले पनि त्यो कामको लागि सरकारी नोकरीको लागि पाएको अप्लाई गरेको थियो। तर जनताको राज भनेको चाहिँ चेयरम्यानको श्रीमतीले चाहिँ काम पाएन। यही हो जनताको राज, जय जनता, यही हो जनताको राज। आफ्नो श्रीमतीलाई पनि काम हामीले लाउनु सक्दैन। सक्षम व्यक्तिहरू, सक्षम युवाहरूले काम पाउनुपर्छ। आजको जस्तो नहोस् गोरुबथानमा। आजको जस्तो 7जना टिचर छ प्राइमरीमा, 7जना 30, 35, 40 हजार पाउँछ, तर त्यहाँ स्टुडेन्ट कतिजना छ? 4जना 5जना छ। दार्जिलिङमा त 2जना जस्तो मात्रै छ। स्कुल कहिले आउँदैन, हेडमास्टरलाई कहिले दिएको छैन नि एउटा स्कुल गोरुबथानमा। हेडमास्टर कति पाउँछ पैसा हेडमास्टरले? 70-80 हजार पाउँछ हेडमास्टरले, तर स्कुल कहिले पनि जान्दैन, टिचरहरू कहिले जान्दैन। योभन्दा ठुलो महापाप, महापाप हो यो। जब एसएमएस लाग्छ नि तिम्रो पैसा हाल्यो भनेर, त्यो हरेक एसएमएसमा तिम्रो परिवार, तिम्रो घरमा नि शराब तिमीले हुल्दैछौ, किनभने त्यो पैसा थापेर तिमीले हाम्रो जातिको युग, यो जुन चाहिँ हाम्रो युवा पिँढीको भविष्य लथालिङ्गै बनाउँदैछौ तिम्रो आफ्नो ड्युटी नगरेर। यो कहिले हुनु हुँदैन। यो सबैको निम्ति तपाईँ र हामी मात्रै उठेको छौँ। अब के गर्ने त? यिनीहरूकोमा पैसा रुपियाँ छ, यिनीहरू 5-5 साल 10-10 साल सत्तामा बसेको, जनताको पैसा लुटेको, पानी हाल्ने जग्गामा पैसा हालेको, अब होइन पानी हाल्ने जग्गामा पैसा हालेको। म त सिन्टेक्समा त के हाल्छु, पानी हाल्छु नि। हाम्रो दाजुहरूले अन्यले के के हाल्छ हाल्छ, कसरी त्यो कस्तो खाले कल होला हौ, यसो खोल्दा पैसा निक्लिने। आम्बो, कहाँ हाल्छ सिन्टेक्समा पैसा? ब्याङ्कमा हाल्नुपर्छ नि, एटिएमबाट निकाल्नुपर्छ नि। यस्तो मान्छेहरूले गर्दाखेरि यो दार्जिलिङको लथालिङ्गै अवस्था भएको हो। सबै हेरौँ लथालिङ्गै, बाटोघाटो लथालिङ्गै। पञ्चायत राजमा इलेक्सन नभएको कति भयो? 20-22 साल। पञ्चायत राज भनेको गोरुबथानलाई हेर्ने एउटा संवैधानिक एउटा व्यवस्थालाई चाहिँ नाकार गरेको हाम्रो नेताहरूले। यो सबै बन्द हुनुपर्छ। पञ्चायत राज 1 साल, म्याक्सिमम 2 सालमा गोरुबथानमा पञ्चायत राज हुनुपर्छ। गोरुबथानमा यहाँ यो सेपरेट ब्लक बनाएर सरकारी दफ्तरहरू यहाँ आउनुपर्छ। गोरुबथान यो डल्लै क्षेत्रको लागि एउटा राम्रो 50, 60, 100 बेडेड हस्पिटल हुनुपर्छ। यहाँ सिलगढी जानु न, गोरुबथानको आमाहरूले पैसा छ भने ज्यान बाँच्ने, पैसा छैन भने चाहिँ ज्यान बिताउने। आमाहरू बिमार भयो भने सिलगढीको आइसियुमा हाल्नुपर्ने, दुबईमै काम गर्दैछ भने मेरो भाइहरूले जिन्दगीको पैसा पनि त्यो आइसियुको बिल तिर्नु हुँदैन। कहिले पनि नहोस्, कहिले पनि नहोस्। यसको लागि तपाईँ र हामी उभिएको छौँ। हामीले सानो चित्त गर्नु हुँदैन। हामी यो 10 दिनको लागि हाम्रो यो प्रचार प्रसार तपाईँहरूले गरिदिनुहोस्। यो तपाईँ र हाम्रो एउटा मौका हो। यो मौका गुमायो भने म तपाईँलाई अन्धकार दिनहरू देखाउँछु। 5 सालमा यो अमित थापाको पार्टीले जित्यो भने, यो नेता र ठेकेदारको गठबन्धनले जित्यो भने 5 साल पछि जितेको इलेक्सन आउँदाखेरि तपाईँ र हामीले जित्दैन, किन यिनीहरू सत्तामा हुन्छ, पुलिस प्रशासन यिनीहरूकोमा हुन्छ, पैसा रुपियाँ यिनीहरूकोमा हुन्छ, दारू पनि यिनीहरूकोमा हुन्छ। फेरि 15 साल 20 सालमा तपाईँ र हामीले फेरि आन्दोलन गर्नुपर्छ विगतको दिन जस्तो यो सत्ता हटाउनु। यो मौका सत्तामा कम छैन, यो मौका ईश्वरले दिएको यो मौकालाई चाहिँ तपाईँ र हाम्रो यो परिवारले कहिले पनि नगुमाऊ भन्दै मेरो भाषण यहीँ शेष गर्छु। जय जनता, जय जनता, जय जनता, जय गोर्खा। यो सबैजनालाई मेरो माया अनि मेरो प्रेम। आउँदो दिनमा जितेर आउँछु, जितेर आउँछु। ल ओके।